फोटो।
आज चाहिँ म हजुरआमाको घरमा आएको छु, मेरो आमाको फुपूकोमा। फुपू र भदैनीको रिलेसन कस्तो राम्रो हुन्छ नि, मलाई संसारको सबैभन्दा राम्रो नै फुपू भदैनीको जस्तो लाग्छ मलाई।
हो नि, हो नि।
हो नि,
म पनि फुपूहरूलाई कति धेरै माया लाग्थ्यो नि, तर सबै खसिसक्नु भयो मेरो फुपू त।
है।
अहिले छैनन् कोही पनि?
अह, खसिसक्नु भयो।
ए
अनि मेरो आमाको फुपू उहाँ चाहिँ यहाँनिर काठमाडौँमा धापासीमा हुनुहुन्छ।
हो।
अनि म आज आएको, अस्तिदेखि भेट्न आऊ भनेको।
मेरो भदैनीको छोरी नातिनी
अनि हजुरआमा कति राम्रो भएर सुतिरहनु भएको छ हाम्रो हजुरआमा, हेर्नु टिकी टिकी लगाएर
हो नि।
ठिकै लाग्यो।
फुलेर के
कपाल फुले पनि कति राम्रो देखिरहेछ। हाम्रो हजुरआमाले पनि कस्तो दामी दामी गीत पो गाउनुहुन्थ्यो त, अहिले त अलिकति सक्नु भएको छैन नि।
हो नि,
जाति हुँदा त कति दामी दामी गीत गाउनुहुन्छ उहिलेको, कुनै के भन्नेहरू अस्ति नै गाउनु थियो।
हो। अस्तितिर पनि सावित्री दिदीको साथी आएछन्, अनि मलाई गीत गाउनु लाग्यो बेसरी।
हजुर, अँ
अमेरिकाबाट आएर यहाँ बसेर खाजासाजा खाएर गए। लु गीत गाउनु आमा अहिलेको उहिलेको भन्छन्, त्यही गाइदियो। आफूले जे जानेको छ त्यही एक दुईवटा
अँ फेरि गाइदिनु भयो।
गाइदिएँ नि। सुमित आन्टीको मोबाइलमा छ।
हेलो, छोरो रजिस्टर्ड नर्स भएछ अब चाहिँ।
फोन गर्नुहुँदैछ,
भएछ, क्लियर भएछ।
ए कसले भन्दै गरेको अहिले?
क्लियर भयो, पास भयो।
खै फोन आएको थियो। हजुरआमाको कपाल कस्तो बाक्लो छ अहिलेसम्म पनि
रिजल्ट आयो, पास भयो, रजिस्टर्ड नर्स भयो
बाक्लो त कालो सालो हाल्ने जाँगर चल्दैन, त्यसै उठेर अलिअलि लरङ खरङ चाहिँ गर्छु।
कति बाक्लो छ।
अहिले सुमित आन्टी आएर यता काम गरिदिइरहने, मलाई आनन्द भइरहेको छ।
गरेको आयो अब त्यति।
त सिमेन्ट आएर बस हेरिदिनुहुन्छ, कति मजाले केयर गर्नुहुन्छ नि त नि।
त्यही त, उसले आफै अब अगाडि फर्दर स्टेप गर्छ, अब आफै बाटो बनाउँछ, सबै गर्छ, त्यो एबल भयो।
यहाँ हेर्नु हाम्रो हजुरआमा कति राम्रो देखिरहनु भएको छ नि, देख्नुभयो तपाईँले कति राम्रो देखिरहेछ नि।
देख्थेँ त्यो। कसलाई देखाइदिन्छ? अरू मान्छेले देख्छन्?
ल, thank you, हजुरलाई पनि बधाई छ।
अँ
ल, बाई, टेक केयर।
उता सङ्खमतिर सबैले सन्चै छन्।
सबै सन्चै हुनुहुन्छ।
दसैँ चाहिँ उहीँ मान्यौ?
दसैँ तिहार उतै मानेको? ए तिहारमा सुर्खेत गएँ, दिदी बहिनी लायौँ।
ए
अनि दिदी बहिनी कति वर्षपछि
भेटभाट लगाएको होला होइन?
सँगै तिहार मनाएको कति वर्षपछि।
ए
अनि मैले योपालि चाहिँ दिदीसँगै मनाउने भनेर उतै गएको नि त।
के भन्छ, श्याममाया हो?
राम्रो हुनुहुन्छ अरे उहाँ। हो त।
श्याममाया भन्ने
अब अलि पछि आउने अरे काठमाडौँ, दाइहरूले घुमाउन बोलाउनु भएको छ भेना र उसलाई नै।
ए ए यहाँ नि आऊ भन्नुपर्ने।
यहाँ आएपछि त आइहाल्छ नि हजुरआमा।
त्यही त।
यहाँ हाम्रो
उसको छोरी होइन, पर यता लिएर आएको।
हेलो हेलो, यहाँ छोरी, यहाँको यहाँ छोरी आएको भएर कस्तो खुसी लाग्छ, सङ्गीता छोरी।
आफै बोल्नुहुन्छ तपाईँ?
छोरीलाई
अनि बेला बेलामा आइरहोस् जस्तो लाग्छ। यसपालि त झन् गीत पनि लिएर आएको रहेछ, गीत रेकर्डिङ गर्नलाई। अनि खै रेकर्डिङ गरेको गीत चाहिँ अहिलेसम्म सुन्न पाएको छैन, तर आफै गाइन्, राम्रो रहेछ।
श्याममाया छोरी, दिदीको छोरी के भन्छ?
आउने भनेको आएन नि,
स्वरूप राजसँगको गीत राम्रो रहेछ, खुसी लाग्यो।
ए नसकेको पो।
नर्सबाट बस्दै आउने कुरा चाहिँ आएन नि त।
ए
हेलो, यहाँ हजुरआमासँग बसिरहेको छु। सुमित्रा आन्टी भित्र किचनमा चिया बनाउनु हुँदैछ।
ल ल सुमित्रा, यो चन्द्रमायालाई होइन, त्यतिकै
हेर्नु त्यो भिडियो हाल्नलाई भिडियो बनाएको त्यहाँ युट्युबमा
रमाइलो हुन्छ नि पछि।
अद्रक चिया, अदुवाको चिया जाडो महिनामा गजब हुन्छ।
त्यही त, मिठो हुन्छ। त्यस्तो छ। ढुङ्गे बगारा माया, ढुङ्गे बगारा माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। ढुङ्गे बगारा माया, ढुङ्गे बगारा माया छँदैछ हल्ला नगर। कस्तो हल्लियो, माया छँदैछ हल्ला नगर। ल
माया चाहिँ छ तर हल्ला गऱ्यो भने त रड्डी हुन्छ नि फेरि। हल्ला गर्नु हुँदैन, यो सेपरेट राख्नुपर्छ। है हजुरआमा, माया भएको हल्ला गर्नुहुन्छ कि हुँदैन?
हो नि, हुँदैन नि किन?
हुँदैन।
माया छँदैछ अरे।
अहिले उता गएको छैन, सिलगढीपट्टि गएको छैन?
चिया आइपुग्यो, चिया र सेलरोटी,
अस्ति उतैबाट आएको, यहाँ अमेरिकाबाट च्यालेर आइपुग्नु भयो सेलरोटी यस्तो दामी।
चिया एन्ड सेलरोटी।
आहा।
कस्तो मिठो छ यो सेलरोटी।
अँ।